यहाँहरूलाई हार्दिक स्वागत छ आजको विशेष श्रृङ्खलामा। तपाईलाई आज मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। कसैलाई लटरी लाग्नु अगाडि, धन प्राप्ति हुनु अगाडि, विदेश यात्राको हुनु अगाडि, शुभ समाचार सुन्नु अगाडि, जीवनमा केही नयाँ प्राप्ति हुनु अगाडि, जीवनमा खुसी आउनु अगाडि या कुनै उन्नति प्रगति अचानक लाभ हुनुको लागि, व्यापार व्यवसायमा प्रगति हुनुको लागि अगाडि केही यस्ता देखिने विशेष शुभ सपनाको बारेमा लिएर उपस्थित भएको छु, जसले रातारात तपाईँको भाग्य साँच्चै नै परिवर्तन गर्न सक्छ, लटरी लाग्न सक्छ, करोडौँ अरबौँ रुपियाँको लाभ मिल्न सक्छ। यस्तो सपनाको बारेमा आज मैले यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यस्ता के हुन्, कस्ता हुन् त यस्ता शुभ सपना, एकदमै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। त्यसको बारेमा मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यहाँहरूको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई लिइसकेको छु। यदि शुभ सपना, सपनामा अनौठो संसारलाई बुझ्न सजिलो छैन। सपनाले हाम्रो जीवनलाई धेरै महत्त्वपूर्ण भूमिका निभाइरहेको हुन्छ। हाम्रो अवचेतना जुन सूक्ष्म शरीर छ, हाम्रो भौतिक शरीरलाई छोडेर कई यात्रा गरेर आइसकेको हुन्छ। सपनाले व्यक्तिलाई भविष्यमा घट्ने घटनाहरू, राम्रा नराम्रा, शुभ फल अशुभ फलको बारेमा विज्ञानले केही यस्ता सपनाको बारेमा बताउँछ, जसले हेरेर तपाईँलाई अनुमान लगाउन सक्छ कि यो समय राम्रो हुनेवाला छ कि नराम्रो हुनेवाला छ कि। सपना अनुसार आज मैले तपाईँलाई लटरी, धन, लक्ष्मी कृपा प्राप्ति हुनु अगाडि यस्तो सपना देख्नुभयो भने साँच्चै तपाईँको भाग्य उदय हुन सक्छ। यदि दुधले सपनामा नुहाएको देख्नुभयो भने निकै अत्यन्त शुभ, छिट्टै व्यक्ति धनी, करोडपति, अरबपति हुन्छ र उसको जीवनमा तपाईँको धन दौलतको कमी हुँदैन र महत्त्वपूर्ण आर्थिक लाभ हुन्छ। आशाजनक करियरको सङ्केत जसले शुभ फलको प्रदान गरेर तपाईँको करियरमा पनि राजपद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सपनाले पर्वतीको ढोका खोलिदिन्छ, सुतेको भाग्य खोलिदिन्छ, सपनाले सकारात्मक सङ्केत गर्छ भनेर बताइएको छ भने यदि तपाईँले सपनामा कुनै व्यक्तिले कमलको फुल देख्नुभयो भने यो सपना विज्ञान अनुसार कमलको फुल देख्ने व्यक्तिले साक्षात लक्ष्मी, ब्रह्मा, विष्णु, महेश्वर, ब्रह्म ज्ञानको प्राप्ति, माता सरस्वतीको कृपा प्राप्ति गर्छ र उसलाई देवी लक्ष्मीको आशीर्वाद कृपा प्राप्ति हुन्छ। लक्ष्मीको कृपाले आशीर्वादले आर्थिक उन्नति, प्रगति, जीवनमा सुधारै सुधार, उसलाई लग्जरी लाइफको प्राप्ति हुन्छ। उसको जीवनमा कुनै प्रकारको दुःख कष्ट भय हुँदैन। लक्ष्मीको कृपाले आशीर्वादले उसका जीवनमा सुधार हुन्छ र आर्थिक समस्याबाट मुक्ति पाउँछ। विभिन्न स्रोत साधन, धन सम्पत्ति, लाभ, उन्नति, प्रगति, थप स्रोत साधन विकास गर्नमा ऊ शक्तिशाली हुन्छ भनेर बताइएको छ। यस्तो लग्जरी लाइफको प्राप्ति हुन्छ। र सपनामा पानी परेको, कसैले पानीमा भिजेको सपना देख्नुभयो भने पनि यो सपना तपाईँको लागि जीवनमा सबभन्दा राम्रो मानिन्छ। प्राय तपाईँले वर्षा देखिरहनुहुन्छ सपनामा, यदि यस्ता सपना देख्नुभयो भने अत्यन्तै शुभ। जस्तो पानीमा भिजिरहेको सपनामा पानी परेको देख्नुभयो भने यसले धन, सुख, शान्ति, समृद्धि, अप्रत्याशित आर्थिक लाभको सङ्केत गरेको हुन्छ। यस्तो सपना पुरानो लगानीबाट, आशा मारिएको व्यापारबाट पनि तपाईँको लाभ, उन्नति, प्रगति शुभ सङ्केत हो। र यो वर्षा देख्नु, तपाईँको पानी परेको देख्नु, पानीमा भिजेको देख्नु र यो भनेको तपाईँको आउनेवाला जीवनमा प्रेम सङ्कट, शुभ सङ्केत, धनको आगमन एकदमै शुभ मानिन्छ भनेदेखि यदि सपनामा राम्रो खानाहरू तपाईँले देख्नुभयो भने पनि तपाईँको जीवनमा यदि स्वादिष्ट खानाहरू देख्नुभयो भने सपना विज्ञान अनुसार यस्ता सपनाले मानिसलाई राम्रो समयको सुरुवातको सङ्केत हो। यसले सपनाको अर्थ हो कि तपाईँको जीवनमा आर्थिक अनुभूति, लाभ, उन्नति, प्रगति, सफलता, जीवनमा उन्नति, प्रगति अत्यन्त शुभ सङ्केत भनेर मान्ने गरिन्छ। यदि कसैले सपनामा गाई देख्नुभयो, गाईको बाछो देख्नुभयो भने तपाईँको जीवनमा अचानक ठुलो धन सम्पत्ति प्राप्ति हुन्छ। कसैले सपनामा सेती नाग देख्नुभयो, शिरमा बसेको नाग देख्नुभयो, तपाईँको शरीरमा यदि बेरिएको देख्नुभएको छ भने वास्तविक जीवनमा तपाईँको लागि खुसी र सुख, शान्ति, समृद्धि, धनै धनको वर्षा हुनेछ, करोडौँ अरबौँ रुपियाँको लटरी लाग्न सक्छ भनेर बताइएको छ भने यस्तै गरी कसैले सपनामा पानीले भरिएका भाँडा देख्नुभयो भने पनि अपार रूपमा धनको प्राप्ति हुन्छ। चामलले भरिएको भाँडा देख्नुभयो, सेतो चिज देख्नुभयो, सेतो फुल देख्नुभयो, फुलका गलैँचाहरू देख्नुभयो भने पनि राम्रो हो। र सपनामा उकालो चढेको, जहाजमा उडेको या हावामा उडेको सपना देख्नुभयो भने छिटो विदेश यात्राहरू देख्नु र मनोकामना पूर्ण हुन्छन् र घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ भनेर बताएको छ। यसै गरी कसैले सपनामा भुरा माछाहरू, समुद्र देख्नुभयो, सङ्लो पानी देख्नुभयो भने निकै शुभ मानिन्छ। यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु होला। यस्ता सपनाले।
तपाईँलाई राज, सुख, शान्ति, समृद्धि, सफलता प्रदान गर्छ, भाग्य छिटो उदय हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यो राशिफलबाट, यो सपनाको फलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर आउनेछु। जति सक्नुहुन्छ यसलाई सेयर, लाइक, कमेन्ट, फलो र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी सबै माझमा पुर्याउनु होला। लटरी लाग्नु अगाडि, धन प्राप्ति हुनु अगाडि, सुख प्राप्ति हुनु अगाडि देखिने सपना हो। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय।